सङ्कट विजय कामना दुःख भैरणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र, घरका वास्तुशास्त्र, जग्गा भूमि, चिना कुण्डली विश्लेषण, चिना बनाउन लेख्न यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, घरका वास्तुशास्त्रको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर यस टेलिभिजनमा देखाइएको छ। सम्बन्धित गुरुको मोबाइल नम्बर व्हाट्सएप, भाइबर, इमो, बोतीमा कल गर्न सक्नुहुन्छ। यस्तै हरेक समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ भनेको छ। र हामी जहाँ रहन्छौँ, जहाँ बस्छौँ, त्यसलाई बस्ने ठाउँलाई र घर गृहलाई हामी निवास, गाँस र बाँस र कपासको मानिसलाई आवश्यक हुन्छ। र यो गाँस, बाँस र कपासको आवश्यक भइसकेपछि वास्तु यन्त्र हाम्रो ग्रहको प्रभाव मात्र होइन, हामीलाई हरेक जीवन पद्धतिमा हरेक चिज वस्तुको आवश्यक पर्छ र वास्तु यन्त्र भनिन्छ, जसलाई घरमा घर गृह वास्तु यन्त्र अनुसारको निर्माण हुनुपर्छ भनेको छ। तपाईहरूले अहिले इन्जिनियरलाई सोध्नुहोस्, इन्जिनियरलाई अहिले वास्तु अनुसारको पढाइ हुन्छ। घरका झ्याल कता राख्ने, ढोका कता राख्ने, टोयलेट कता राख्ने, किचन रुम कता राख्ने, बाथरुम कता राख्ने, सेफ्टी ट्याङ्की कता राख्ने र पानी ट्याङ्की कता राख्ने, मोटर ग्यारेजहरू कता राख्ने, टिभी रुम कहाँ राख्ने, गेस्ट रुम कता राख्ने, अनि स्टडी रुम कता राख्ने, अनि यो पूजाआजा गर्ने कोठा कता बनाउने, कुन दिशातिर राम्रो होला, भर्याङ कुन दिशातिर राख्ने, कुन दिशातिर बगैँचा बनाउँदा राम्रो होला, कुन दिशातिर इनार, पानी ट्याङ्की, रिजर्भ ट्याङ्की राख्दा राम्रो होला र घरको वास्तु यन्त्र कस्तो छ, खाना बनाउने किचन कता हुनुपर्छ, त्यसमा पनि विशेष ध्यान दिनुपर्छ भनेको छ। जस्तो हामीले एउटा अनुभव गर्छौँ, जस्तो हामी सुत्छौँ, हामी सुत्दा पनि कस्तो लाग्छ, हामी सुत्ने त हो तर चाहिँ कुन दिशातिर कता सिरानी गएर सुत्दा हामीलाई सहज लाग्छ, हामी त्यतैतिर सुत्छौँ। यस्तै हामी सुत्दाखेरि पनि, पढ्दाखेरि पनि, बच्चा बच्चीहरू र यो सबै कुराहरू वास्तु यन्त्रको प्रभाव पनि हुन्छ। त्यसो भएर हामीले घर बनाउनु ठुलो कुरो होइन, घरको वास्तु यन्त्र अनुसारको प्रयोग गर्नुपर्छ भनेको छ। एउटा कुरा सबैभन्दा राम्रो भनेको पूर्व दिशा मानिन्छ, त्यसपछि ईशान्य दिशा मानिन्छ, उत्तर दिशा, त्यसपछि पश्चिम दिशा मानिन्छ र त्यसपछि लास्टमा अन्तिममा दक्षिण दिशा मानिन्छ। दक्षिण दिशा अशुभ मानिन्छ। किन? दक्षिण दिशा भनेको प्रीतिको कार्य हो, त्यसो भएर अशुभ मानिन्छ। प्रीति कार्य गर्ने मान्छे दक्षिण दिशा फर्किनुपर्छ। तर शास्त्रले त्यो भन्छ, त्यो पद्धति हो। तर के छ त, हामी के अनुभव गर्छौँ भन्दा सूर्य पूर्वबाट उदाएर दक्षिण भएरै पश्चिमतिर अस्ताउँछ।
त्यसो भएर शास्त्रमा पूर्व दिशातिर सिरान गरेर सुत्नाले ज्ञानी ध्यानी विद्वान बन्नेछ, पराक्रमी बन्नेछ भनेको छ। अब एक क्लास नपढ्ने अनि पूर्व दिशातिर फर्केर सुतेपछि सिरान गरेपछि गुरुले त विद्वान हुन्छ भने त खोइ त म त विद्वान भएन भन्नु होला होइन, त्यो होइन। यस्तै पश्चिम दिशातिर फर्केर सुत्नाले, उत्तर दिशातिर फर्केर सुत्नाले के हुन्छ? मान्छे जहिले पनि पूर्व र दक्षिण दिशाको सिरान गर्नुपर्छ। जब मान्छे वृद्ध भइसक्यो भने दक्षिण दिशा सिरान गर्नु राम्रो मानिन्छ। र विवाह नै भएको छैन, विवाह हुन बहुत गाह्रो छ भने पश्चिम दिशातिर सिरान गरेर पश्चिमी दिशाको कोठामा सुत्यो भने छिटो राम्रो हुन्छ, किनकि त्यो कोठामा छिटो हिँड्ने भाग्ने बनाउँछ कि मान्छेलाई। र वृद्ध भइयो 40-50 वर्ष नागिसकेको छ भने दक्षिण दिशातिर सिरान गरेर सुत्दा राम्रो। पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, बच्चाहरू जन्मेको छ भने पूर्व दिशातिर सिरान गरेर सुत्दा राम्रो। सकिन्छ आफ्नो घरका वास्तुयन्त्र पूर्व दिशातिर ढोका झ्यालहरू राख्ने, सकिँदै सकिन्न अब भनेपछि उत्तरतिर पनि राखियो। अब दक्षिणतिर झ्याल पनि दक्षिणतिर छ, ढोका पनि दक्षिणतिर छ, गेट पनि दक्षिण दिशातिर छ। अब यो दक्षिणतिरको घरमा बस्नै नहुने भन्ने त काहीँ छैन, मान्छे बसिरहेछन्, पूर्ण कसैको आयु छ, कोही धनी सुखी सम्पन्न छन्, दक्षिण दिशाकै गेट भएको, दक्षिण दिशाकै कोठा भएको किन त भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले त्यो आफूले पनि विचार गर्नु। अब पूर्वै दिशातिर फर्किया संसारमा घर कहाँ मिल्छन्, मिल्ने सम्भव छ र छैन। त्यसो भएर बाटोको प्रकार, वास्तुयन्त्रको प्रकार, सूर्यको किरण अनुसार दक्षिण दिशाको घरमा पनि बस्न मिल्छ। र खासै दक्षिण दिशाको घरमा बस्दा त्यति सकारात्मक ऊर्जाहरू प्राप्त त हुँदैनन्, धेरै नेगेटिभ नेगेटिभ ऊर्जाहरू पनि आउन सक्छन् कहिलेकाहीँ भन्ने मात्र हो। त्यसो भएर अब दक्षिण दिशातर्फ फर्केको घरमा बस्नै हुन्न भन्ने होइन, हुन्छ, मिल्छ। त्यसो भएर यी वस्तुमा राखिएका यी नजरहरू छ, घरका वास्तु दोष भनिन्छ। त्यसरी हामीले घर निर्माण गर्दा पनि घरका वास्तुअनुसार मिलान गर्नुपर्छ। तपाईँले विचार गर्नुहोला, धेरै अनुभव पनि गर्नुहोला। ईशान्य दिशातिर टोयलेट बाथरुम भएको मानिसको कहिले पनि प्रगति हुँदैन। हुन त म त मेरो छोरो डाक्टर छ, म अमेरिका गएर बसेको छु भन्नुहोला, त्यो घरमा बस्ने मानिसलाई पनि असर पर्छ। त्यसो भएको कारणले तपाईँहरूले यति जोगाउनु पर्छ कि उत्तर दिशा र ईशान्य दिशामा टोयलेट बाथरुम सेफ्टी ट्याङ्कीहरू नराख्दा राम्रो हुन्छ। हामीले घरको वास्तुयन्त्र मिलाउनु पर्ने, झ्याल ढोकाहरू पूर्वतिर राख्नुपर्ने मिलेसम्म, धाराहरू पूर्वतिर फर्केर राख्नुपर्ने, बाथरुमहरू पश्चिमतिर राख्नुपर्ने र सेफ्टी ट्याङ्की टोयलेटहरू दक्षिण पश्चिम बनाउनुपर्छ। त्यति गऱ्यो भने घरको वास्तुयन्त्र मिल्छ। र खाना बनाउने कोठा चाहिँ किचन चाहिँ पूर्व दक्षिणतिर राख्दा राम्रो मानिन्छ। पूर्व दिशा दक्षिण दिशातिर खाना बनाउने राख्नुभयो किचन भने राम्रो हुन्छ। तपाईँले यति गर्नु भने तपाईँको घरको वास्तु अनुसार सबै कुरो मिलेको हुन्छ। त्यसो भएको कारणले के हुन्छ, घरका वास्तु अनुसारले पनि मान्छेलाई दुःख दिन्छ। सबैभन्दा राम्रो उत्तम जग्गा भनेको अल्कोमा भएको र चार कोणा मिलेको रुमाल आकारको जग्गालाई उपयुक्त मानिन्छ। जुन त्रिकोण आकारको जग्गालाई अशुभ मानिन्छ। जस्तो हात्तीको सुँड जस्तो आकारको जग्गालाई अशुभ मानिन्छ। त्रिकोण आकारको जग्गामा बस्ने मानिसको घरमा सर्जरी अपरेसन भएको हुन्छ। अब यो त ज्योतिषी अध्ययनमा वास्तु अनुसारले भन्यो। अब त्यति घर भएका कसै त्रिभुज आकारकै भएको जग्गा जमिन घरमा बसिरहनु भएको छ, के गर्न सकियो त? वास्तुयन्त्र राख्न सकियो। पूजाआजा गरेपछि केही दोष लाग्दैन। जस्तो तपाईँले लुगा धुनुभयो, सुकाउनु भयो, त्यहाँ छाया पऱ्यो भने त्यो छाया परेको ठाउँ हटाउनुहुन्छ, त्यस्तै यो विधि जानेपछि, उपाय जानेपछि सरल छ, सरल माध्यम छ। त्यसो भएको कारणले के हुन्छ, ग्रह दशा नक्षत्र मात्र होइन, आफ्नो घरको वास्तुयन्त्र पनि के छ, वास्तुशास्त्रले पनि के गरिरहेको छ, त्यो पनि अध्ययन गर्नु जरुरी छ। त्यसो भएर एउटै कोठामा पनि हामी कोठामा कसैको घर भाडामा कोठामा बस्ने मान्छेले पनि वास्तु यन्त्र मिलाउन सकिन्छ। खाना बनाउने ग्यासहरू पूर्व दक्षिणतिर राख्न सकिन्छ। सुत्दाखेरि पूर्व दक्षिण सिरान गरेर सुत्न सकिन्छ। पूजा गर्दाखेरि ईशान्य दिशामा भगवानको फोटा राखेर पूजा गर्न सकिन्छ। त्यति मिलाए पुगिहाल्छ एउटै कोठामा बस्ने मान्छेले पनि। अब घर पनि छैन, जग्गा पनि छैन, वास्तु यन्त्र पनि अनुसार मिलेको छैन भनेर के छ यस्तो घरमा बस्नु हुँदैन भन्ने होइन। एउटै कोठामा बस्ने मान्छेले पनि आफू त्यसरी बस्यो भने राम्रो हुन्छ भनेको छ। प्रायः जसो विदेश जाने मान्छेको भिसा आएन भने दक्षिण दिशातिर सिरान गरेर सुत्नुहोस्, तपाईँको छिटै विदेश जानुहुन्छ। अब ज्योतिषले त भनौँ दक्षिण दिशातिर सिरान गरेर सुतेपछि विदेश जान्छ भनौँ, सबै विदेश किन गएनन्, म पनि सुतेको छु भन्नु होला, त्यो होइन। तपाईँको सबैभन्दा पहिला चिनाको कुण्डलीमा विदेशको यात्रा छ कि छैन त, त्यसको अध्ययन हुन जरुरी छ। त्यसको अध्ययन भइसकेपछि तपाईँलाई किन ढिलो भइरहेछ त, कुन ग्रह कुन योगले तपाईँलाई त्यहाँ घुमाइरहेको छ, ढिला सुस्ती गरिरहेको छ, त्यो विश्लेषण हुनु पर्यो। त्यसपछि ती सबै विश्लेषण अध्ययन भइसकेपछि बल्ल तपाईँले दक्षिण दिशातिर सिरान गरेर सुत्नु भने राम्रो हो। अब ज्योतिषले भन्थ्यो दक्षिण दिशातिर सिरान गरेर सुते छिटो भिसा आउँछ भन्थ्यो, म त दक्षिणतिर सुतेको अहिलेसम्म आएन भन्नु होला, त्यो होइन। हामीले के भन्यो भने जसरी सजिलो हुन्छ त्यसरी सहज बताउने हो भनेको छ। हो, त्यसो भएर यी ग्रहहरू नै के हुन्छन् तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति दिन दशा ग्रह नक्षत्रहरू मिलेको हुन्छ। भगवान्ले भन्नुहुन्छ हरेक मान्छेलाई हरेक अवसरहरू आएको हुन्छ। कुनैले भगवान्ले भन्नुहुन्छ भाग्य आएर पनि जान सक्छ। भाग्य भन्ने कुरो त आउँछ जान्छ समय जस्तै भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो, नमस्कार हजुर।
नमस्कार गुरु।
हजुर भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
हजुर जन्मतिथि भन्नुहोस्।
2073 साल 9 को महिना 19 गते,
हजुर। हजुर। समय,
समय रातिको 8:13 जान।
जन्म जिल्ला?
काठमाडौँमा हो गुरु।
अब तपाईँकी छोरी 83 73 सालले 83 वर्ष, अब 10 वर्ष 9 वर्षको भइछन्। अनि के बारको जन्म? यहाँ मङ्गलबारको जन्म आउँछ त।
मङ्गलबारकै हो गुरु।
अनि कुम्भ राशि हेर्नुहुन्छ?
हजुर हजुर, कुम्भ राशि।
ल ठिक छ। अब 9 वर्षको भइन् के अरे नानी होइन?
हजुर हजुर।
नानीलाई अहिले त बुध ग्रह चलेको त घर बनाउने जग्गा किन्ने राम्रो ग्रह चलेको छ, ज्ञानी ध्यानी अहिले त राम्रो छ भन्छ त। 4 वर्षमा अलि नराम्रो रहेछ होइन?
हजुर हजुर गुरु।
9 वर्षसम्म धेरै राम्रो छ भन्छ। के गर्दैछिन् त? बिरामी सिरामी यताउता केही छैन होइन?
अहिले त अब त्यही 4 वर्ष तपाईँले भनेको चाहिँ पहिले चाहिँ बिरामी थिइनँ, अहिले चाहिँ ठिकै छ। अहिले घर पनि बनाउनु थालेको छ गुरु।
एकदम एकदम नयाँ घरमा सर्ने, घर बनाउने, जग्गा किन्ने, पिताजीले भन्छ घर बनाउँदै हुनुहुन्छ?
हजुर हजुर गुरु।
ल ठिक छ, यो टेलिभिजन हेर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2073 साल 9 महिना 19 गते मङ्गलबार परेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला। तपाईँको छोरीको चिनाको कुण्डली कर्कट लग्नबाट सुरु भएको छ। लग्नको बालिका अष्टमी स्थान बसेछ। स्वास्थ्यमा समस्या बनिरहन्छ। आफ्नोले भविष्यमा चस्मा लाउनु पर्ने अथवा टाउको दुख्ने अथवा केही बिरामी भइरहने, बीचबीचमा अवरोध गरिरहन्छ भनेको छ। दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु, पूर्ण काला सर्पयोग छ। पूर्ण काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ जीवन निर्धनीय पनि बनाउँछ। धनिस्थानको राहुले धन सम्पत्तिमा पुत्रमा अवरोध गर्छ भनेको छ। धन सम्पत्ति अर्काले खाइदिन्छ। धनिस्थान बसेको राहुले जन्मभूमिमा पनि बस्दैन भनेको छ। तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले आफूभन्दा अगाडि पछाडि दाइ भाइ पनि हुन्छ, एक्लै हुँदैन भनेको छ। चौथोमा कुनै गरेको छैन। पञ्चमी स्थानमा शनि छ। पञ्चमी स्थानको शनिले वायुजन्य रोग लागिरहन्छ, मौसम अनुसारको, कहिले रुगा खोकी ज्वरो, कहिले के कहिले के भइरहन्छ। पञ्चमी स्थानको शनिले आठ विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी भनेको छ। आठ विषयमा अध्ययन गर्नुपर्छ।
मिहिनेत गरेर पढ्यो भने सर्जन डाक्टर पनि बनाउँछ भनेको छ। छैटौँ स्थानमा सूर्य र बुध छ। छैटौँ स्थानमा सूर्य र बुधले सरकारी जागिर हुन्छ, राजनीतिक ठेक्कापट्टा गर्दा राम्रो। छैटौँ स्थानमा सूर्य र बुधले शक्तिशाली मान्छे बन्छ भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा चारवटा ग्रह छन्। अष्टम स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। पढ्दै गयो भने डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। अष्टम स्थानमा मङ्गल तपाईँकी छोरी माङ्गलिक छिन्। अष्टम स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। महालक्ष्मी योगले धन दिन्छ भन्छ, तर अवरोध गर्छ। अष्टम स्थानमा शुक्र र चन्द्रमा लटरी, डिबी चिट्टाहरू, डिपेन्डेन्ट भिसाहरू केही अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। अष्टम स्थानमा केतु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। अष्टम स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण, चिसो, छाती, निमोनियाबाट, जन्डिस, कमलपित्तबाट समस्या आउँछ। अष्टम स्थानमा केतु र मङ्गल सानो तिनो चोटपटक दुर्घटना हुन्छ भनेको छ। तपाईँको छोरीको दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु, राहुबाट सुरु भएर केतुमा अन्त्य भएछ। पूर्ण नागयोग परेको छ। पूर्ण नागयोग पऱ्यो भने नौ ग्रहकै शान्ति गर्नुपर्छ। यति अनुभव गर्नु लागि यो नानीसँग मम्मी सुत्नुहुन्छ भने मम्मीले पनि सर्पको देवीको सपनाहरू देख्नुहुन्छ भनेको छ। 9, 10औँ, 11औँ, 12औँमा कुनै पनि ग्रह छैन भनेको छ। तपाईँको नानीको 4 वर्षमा नराम्रो ग्रह चलेको थियो। 4 वर्षमा जन्मदिनै मातापिताको स्वास्थ्यमा समस्या हुने, उस्तै परे आमाको सर्जरी हुने, आफू बिरामी भइरहने, घर गृह चेन्ज हुने, हस्पिटल दगुराइरहनु पर्ने, औषधि खुवाइरहनु पर्ने, बढी समस्या आउने, कहिले माता कहाँ पुर्याउने, कहिले धामी कहाँ पुर्याउने, कहिले ज्योतिष कहाँ पुर्याउने, कहिले के गर्ने, त्यस्तै अलिकति दुःख भयो। 5 वर्षदेखि 9 वर्षमा बुध ग्रह चलो। छैटौँ स्थानको बुधले सुख समृद्ध घर जग्गा जमिन डेकोरेसन चेन्ज हुने, नयाँ घरमा सर्ने भनेको छ। अब 9 वर्षदेखि 15 वर्षमा अलिकति नराम्रो ग्रह चल्छ। 9 ग्रहको शान्ति गर्नुहोस्, छोरीलाई डाक्टर पढाउनुहोस्, इन्जिनियर पढाउनुहोस्। अब यो ग्रहण दोषले सरकारी जागिर हुँदैन, राम्रो विषय राम्रो फ्याकल्टी लिएर पढ्यो भने जागिर पनि हुन्छ, मान्छे सुखी सम्पन्न पनि हुन्छ भनेको छ। अब अष्टमी स्थानमा चन्द्रग्रहण भयो भने अलिकति स्वास्थ्यमा समस्या बनिरहन्छ भनेको छ। लग्नको मालिक अष्टमी स्थानमा बस्यो भने जीवनमा धेरै समस्याहरू बन्छ, बीचबीचमा बिरामी भइरहन्छ, दुःख पाइरहन्छ शरीरले भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कणभेदहरू हुन्छन्। तिनैले तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर यो हामीले वास्तुयन्त्र भन्नाले जहाँ हामी बस्छौँ र हाम्रो भवनहरू हुन्छ, घरहरू, मठ मन्दिर हुन्छ, देवालय हुन्छ, पार्टी प्लेस हुन्छ, होटल रेस्टुरेन्ट हुन्छ, कलेज हुन्छ, गिर्जाघर हुन्छ, मठ मन्दिर हुन्छ, राष्ट्रपति प्रधानमन्त्री निवास हुन्छ, संसद भवन हुन्छ र दरबार हुन्छ, महल हुन्छ, चर्च हुन्छ। जुनसुकै क्षेत्रमा पनि वास्तु अनुसारको निर्माण गराउँदा राम्रो हुन्छ भनेको छ। त्यसो भएर हामीले करोडौँ लगानी लगाएर एउटा जग्गा किन्छौँ, घर बनाउँछौँ, तर त्यहाँ एउटा सानो वास्तु शास्त्रको अध्ययन गरेर हामी बनाउन जान्दैनौँ। हामीले वास्तु अनुसारको नबनाए पनि खर्च त त्यही हो, लगेर देखाए पनि खर्च त त्यही हो, तर एउटा देखाएर बनाउँदा धेरै राम्रो हुन्छ भनेको छ। जस्तो किन वास्तु अनुसारको बनाए राम्रो हुन्छ, नबनाए किन नराम्रो हुन्छ? तपाईँलाई 4-5 घन्टा उभ्याइराख्यो भने तपाईँलाई थकाइ लाग्ने, तपाईँ आत्तिने हुन्छ कि नै? हुन्छ। तपाईँ कुर्सीमा सोफामा बस्नु भने त जति घन्टा बस्नु पनि सक्नुभयो, कति सजिलो भयो हो। त्यस्तै वास्तुयन्त्रले घरमा भएका दुःख कष्ट दिन्छन्, त्यसलाई सजिलो बनाउनुपर्छ भनेको। अब टोयलेट पनि पूर्वैतिर छ, बाथरुम पनि पूर्वैतिर छ, सेफ्टी ट्याङ्की पनि पूर्वैतिर छ। अब भत्काउने ठाउँ पनि छैन, जग्गा पनि छैन, के गर्ने होला? अब घरभित्रै सेफ्टी ट्याङ्की छ। यो के हुन्छ भन्दाखेरि यस्तोले अलि दुःख दिन्छ। अब यसको विधि पद्धति के छ त? करोडौँ खर्च गरिसकियो, भत्काएर बनाउने सम्भव छैन। वास्तुयन्त्रको पूजा गर्नु पर्यो, वास्तुयन्त्र राख्नु पर्यो। तपाईँको हातखुट्टामा चोट पर्ला, उपचार गर्नु पर्यो। लुगा मैलो भयो धुनु पर्यो, शरीरमा धेरै भयो मैल पर्यो नुहाउनु पर्यो, नत्र कला कन्याउने चिसो तातो जुम्रा उपियाँ। त्यसरी यो ग्रहको योगहरू कस्तो हो भन्दाखेरि जस्तो तपाईँको शरीरमा जुम्राहरू पर्छ, त्यो जुम्राहरू कसले सारिदिएको, कहाँबाट आएको त? तपाईँको ती मैलबाटै पसिनाबाट उत्पन्न भएको होइन र तपाईँको शरीरमा त्यो जुम्रा उपियाँहरू रोग ऋण शत्रु पनि त्यस्तै हो, तपाईँको शरीरबाटै उत्पन्न हुने हो रोग पनि। यो दुश्मनहरू आक्रमण हुनु पनि तपाईँकै चिना कुण्डलीमा ग्रहहरू भयो भने आक्रमण हुन्छ। त्यसो भएर के हुन् भन्दा यी ग्रह नै हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01458787641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिना कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर चिनाको कुण्डली बनेको हुन्छ, त्यही अनुसारको कर्म हुन्छ। अब यो दिन दशा ग्रहले नै तपाईँलाई कस्तो घरमा बस्ने, कस्ता सामानहरू प्रयोग गर्ने, कति वर्षमा तपाईँको कर्म चिनाउने हुन्छ। अब सूर्य ग्रहले कति वर्षमा मान्छेलाई शुभ अशुभ फलहरू दिन्छ, चन्द्रमाले कति वर्षमा दिन्छ, मङ्गलले कति वर्षमा दिन्छ, बुधले कतिमा, बृहस्पतिले कतिमा, शुक्रले कतिमा, शनि, राहु, केतुले कति वर्ष। र भाग्यको मालिक केन्द्रपति, भाग्यको मालिक त्रिकोण, भाग्यको मालिक 6, 8, 12 मा बस्यो भने कति वर्षमा के शुभ र अशुभ फलहरू दिन्छ। यस्तै लग्नको मालिक भाग्यमा बस्यो, भाग्यको मालिक लग्नमा बस्यो, भाग्यको मालिक पञ्चममा, पञ्चम स्थानको मालिक बाह्रौँमा, अथवा लग्नको मालिक बाह्रौँमा, बाह्रौँको मालिक लग्नमा तपाईँलाई के फल प्राप्त हुन्छ त भन्ने कुरो। यस्तै यी 9वटा ग्रह छन्। यस्तै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार गुरु।
हजुर भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा।
हजुर छोरीको जन्मतिथि भन्नुहोस्।
2073 9को महिना 19 गते
हजुर
राति 8:16।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ, नेपाल मेडिकल कलेज।
तपाईँले यो त अस्ति हेरा होइन र?
छैन गुरु, हेराएको।
के बारको जन्म तपाईँको छोरीको? मङ्गलबारको जन्म हो।
हजुर हजुर गुरु।
के राशि हेर्नुहुन्छ? कुम्भ राशि।
कुम्भ राशि हो गुरु।
तपाईँको छोरी अहिले 10 वर्षको हुनुभयो
हजुर।
अनि अहिले भर्खर हेरा होइन र यो?
अहिले यो के अरे गुरु नेट गयो, मैले सुन्नै पाइनँ अनि त्यही भएर।
तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्। तपाईँलाई नेट गयो भने त युट्युब त गएको छैन नि, फेसबुक त गएको छैन नि। फेसबुकमा गएर हेर्नुहोस्, उता युट्युबमा गएर हेर्नुहोस्। तपाईँको छोरी पृथ्वीमा जहिलेसम्म रहन्छन् तहिलेसम्म यो चिनाको कुण्डली र फलादेश रहन्छ। तपाईँको छोरीको युट्युबमा जानुहोस्, फेसबुकमा जानुहोस्, त्यहाँ फेसबुक युट्युबमा आउँछ। यो भर्खरै हेराइरहेको चिनाको कुण्डली हो। मङ्गलबारको जन्म, कुम्भ राशि, मेडिकल कलेजमा जन्मिने, 4 वर्षमा नराम्रो गरेर चलो, घर जग्गा जमिन किनाउनु। अब तपाईँको श्रीमानले भर्खर हेराउनु भएको छ, अनि तपाईँले बत्ती गयो हेर्न पाइनँ, सुन्न पाइनँ। युट्युबमा गएर कति सुन्नुहुन्छ? दिनमा 50 चोटि सुन्ने कि, एकचोटि सुन्ने कि, हप्तामा सुन्ने कि, महिनामा सुन्ने कि, वर्षमा सुन्ने कि, 10 वर्षमा सुन्ने कि? युट्युबमा गइसक्यो, जानुहोस् युट्युबमा गएर खोज्नुहोस्। तपाईँको छोरी होइन, तपाईँको छोरा नाति पलातीको खलातीको पालासम्म रहन्छ त्यहाँ युट्युबमा सेभ। त्यो भएको कारणले युट्युबमा गइसकेको छ। अब तपाईँलाई त मुखञ्जली चाहियो होला, अहिले हेर्दा हेर्दै त्यस्तो होइन। एकचोटि हेराइसक्नुभयो, अब यो युट्युबमा वर्षौँ हजारौँ वर्षसम्म सेभ भइसक्यो। त्यसो भएर युट्युबमा गएर हेर्नुहोस्। बत्ती गयो, तपाईँलाई समस्या भयो, लाइन गयो, अब तपाईँले जीवनमा कहिले पनि हेराउनु पर्दैन। त्यसो भएर एकचोटि हेराइसक्नुभयो, नाम राशि नक्षत्र बार मिलिसक्यो, जानुहोस् युट्युबतिर, फेसबुकमा जानुहोस्, त्यहाँ जानुहोस्, गएर चाहिँ फेसबुकलाई युट्युबलाई सब्सक्राइब गर्नुहोस्। तपाईँको हरेक दिन बिहान टेलिभिजनमा कार्यक्रम सुरु हुन बित्तिकै तपाईँलाई म्यासेज आउँछ अनि त्यसपछि हेर्न सकिन्छ। त्यसो भएको कारणले अब बत्ती गयो गुरु भनेर कतिले टाढाबाट हो तपाईँहरूलाई समस्या हुन्छ। अब हामी त टेलिभिजनमा हेराएको, टेलिभिजनमा सिद्धियो अब भने होला, त्यो होइन। अहिलेको वैज्ञानिक जमानामा युट्युबमा फेसबुकमा गइरहेछ, त्यहाँ उता गएर फेसबुकमा लाइभ प्रोग्राम हेरिरहनुहोस्, त्यहाँ छ, त्यो कहिल्यै मेटिँदैन। अब जबसम्म युट्युबमा डिलिट हुँदैन कहिल्यै पनि त्यो हुँदैन। त्यसो भएको कारणले यो टेलिभिजन बिग्रे पनि युट्युबमा ऊ भए पनि युट्युबमा भइरहन्छ। त्यसो भएको कारणले टेलिभिजनमा हेराउनु पाउनु भनेको धेरै राम्रो हो। त्यसो भएको कारणले उता गइसकेको छ, तपाईँले त्यो पिर चिन्ता गर्नु पर्दैन, जति हेर्न मन लाग्छ हेर्नुहोस्। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै यिनै ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन् र तपाईँहरूका भाग्य भन्ने हुन्छ। भाग्य भन्ने कुरो त आफैले बनाउने हो, तर भाग्य बनाउने भन्दैमा के हुन्छ भन्दा बनाएको घर पनि भत्किन्छ। त्यसै मान्छे जन्मन्छ, जन्मेपछि मान्छे मृत्यु हुन्छ। एउटा बनाएको घर ढुङ्गा माटा इट्टाको घर पनि लामो टिक्दैन, धुलिया हुन्छ, टुट्छ फुट्छ। भने हाम्रो शरीर भनेको एउटा अन्न र पानीको शरीर हो। हाम्रो न ढुङ्गा छ, न पत्थर छ, न फलाम छ। यसरी ढुङ्गा र फलाम त खिएर टुटफुट हुन्छ भने हाम्रो शरीर हो अन्न र पानीको शरीर हो। यस्तो अन्न र पानीको शरीरलाई हरेक समयमा रोग लाग्छ, हरेक समयमा बिरामी भइन्छ, हरेक समयमा दुःख कष्ट हैरानी हुन्छ र हरेक समय पद्धति आउँछ। र त्यसो भएर मानिसलाई गाँस बास र कपासपछि मान्छेले अन्य कुराहरू गर्छ र हामीले आफैले अनुभव गर्छौँ। आज के दिन हो, आज कति गते हो, त्यस्तै दिन भनेको के हो, दशा भनेको के हो, ग्रह भनेको के हो, समय भनेको के हो, भूत भनेको के हो, वर्तमान भनेको के हो, भविष्य भनेको के हो त? भविष्यमा कस्तो हुन्छ त, के हुन्छ त, एउटा अनुमान र आकलन गर्ने हो। हामी ज्योतिषी अध्ययनमा एउटा भविष्य, एउटा आकलन र एउटा अनुमान गर्ने। अहिले तपाईँको यो 2082 देखि 83 भयो। 2050 सालदेखि 2035, 70, 75 सालदेखिमा हामीले पृथ्वीमा जन्म्यौँ। हामीले देशको परिस्थिति, देशको राजनीतिक माहौल परिस्थिति के हुन्छ भन्ने कुराको अनुमान गर्दै र परिवर्तन देख्दै आएका थियौँ। 2082 को अन्त्यमा के भयो त? त्यति मात्र होइन, तपाईँ हामीले देख्न नपाउँला। अहिलेका भएका व्यक्तिहरू, अहिले भएका संरचनाहरू, अहिलेका भएका व्यक्तिहरूभन्दा अझ खतरनाक व्यक्तिको जन्म पनि हुनसक्छ।
यस्ता सबै व्यक्तिलाई समाप्त पारिदिने व्यक्तिको जन्म पनि हुन्छ पृथ्वीमा। त्यसो भएको कारण यो पृथ्वी जन्म ग्रह दशाको खेल हो। त्यसो भएर मै ठुलो छु, म जति शक्तिशाली कोही छैन, मलाई कसैले केही गर्न सकेको छैन भन्ने कुरो होइन। पृथ्वीमा त्यस्ता व्यक्तिलाई समाप्त पार्ने व्यक्तिको जन्म पनि हुन्छ। राज्य, शक्ति, धन दौलत एउटै देशले अर्को देशलाई आक्रमण गरेर नियन्त्रण लिएर राख्ने मान्छे पनि हुन्छ। त्यसो भएर भविष्यमा आउने दिनहरू कस्तो हुन्छ भन्दा कस्ता कस्ता मान्छेको जन्म हुन्छ र के के कर्म हुन्छ भन्ने कुरो। त्यसो भएर आफूले पनि सोच विचार गर्नुपर्छ। सधैँभरि समय एकनास आउँदैन है, समय परिवर्तन छ। समयमा कस्ता व्यक्तिको जन्म भएर भोलि बिहान के पो हुनसक्छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँका अहिले भएका व्यापारीहरू, अहिले भएका धनाढ्यहरू, अहिले भएका यी भ्रष्टाचारीहरूले यस्तो समय आउला, हामीलाई यस्तो होला भन्ने सोचेका थिए? थिएन। तर कसरी हुन्छ, कमाउनु नै पर्छ भन्ने सोचेका थिए। तर अहिले के भइरहेको छ? समयको खेल हो, समयको खेल, समय परिवर्तन छ। समयले कलियुगमा के गर्छ? हुनेलाई नहुने र नहुनेलाई हुने बनाउँछ है। कलियुग आउँदैछ हामीले भने। त्यसो भएर यो 2082 साल तपाईँहरूले यस्तै 2052 साल, 2062 साल, 2072 साल, 2082 साल, 2092 साल पनि त्यस्तै हो। 2092 सालमा पनि मैले अहिले नै भनिदिएको छु, 10 वर्षको भविष्यवाणी हो। हेर्नु होला केही न केही उत्थल पुत्थल हुन्छ। सगरी अहिले भएका नेताहरू रहँदै रहन्नन् कि नयाँ पनि त्यो हुन्छ। यिनीहरूले पनि विवेकपूर्ण र कर्मपूर्ण, विवेकपूर्ण र राम्रो काम गरेनन् भने 2092 सालमा यिनीहरू सुनिश्चित पतन हुन्छ, सुनिश्चित पतन हुन्छ। अब यिनीहरूका दिनदशा ग्रह कस्ता छन् र यिनले कस्तो कर्म गर्छन्। अब बाहिर बाहिर अब पित्तललाई सुनको जलप लगाउँछन् र भने त फेरि पछि त्यस्तै हुन्छ, नत्र भने काम राम्रो गरेपछि हुन्छ, नत्र भने 92 सालमा सुनिश्चित हुन्छ। त्यसो भएर यी ग्रहका योगहरू आकलन हो। के हो त? एउटा 2092 सालमा तीनवटा हो कि कतिवटा, दुईवटा हो कि तीनवटा ग्रहण योग छ। त्यो ग्रहण योगले सुनिश्चित खतरा गर्छ 2092 सालमा। त्यसो भएर यिनै दिन दशा ग्रहहरू हुन्छ, यिनैले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर शक्ति र सत्ता र धनले मानिसलाई त्यो समयमा पुर्यायो भने पछिको समय कस्तो आउँछ भन्ने कुरो थाहा छैन। त्यसो भएर अहिले कस्तो भइरहेको छ त? धनी मान्छेलाई, धन कमाएर थुपार्ने मान्छेलाई कालो धन ऋण पनि त्यत्तिकै छ, मर्नु र बाँच्नु भइरहेछ। समय त आउँदो रहेछ नि फर्केर। हो त्यसो भएर हामी भन्छौँ तपाईँलाई जे छ त्योमा सन्तोष हुन सिक्नुहोस् र जे छ त्योमा चित्त बुझाउनुहोस् त। जीवन त्यो हो। भगवान भन्नुहुन्छ आशा परम नैरेश्य सुखम, आश गर्नुहोला सुख मिल्दैन। आश मात्रै गर्ने हो सुख मिल्दैन कि। तपाईँ जन्मिनु भयो पृथ्वीमा त दुःख भइगयो, अब पृथ्वीमा जन्मिनु भयो दुःख भइगयो, एकैछिनपछि भोक लाग्छ, जन्मिँदा बित्तिकै आमाको दुध खान परिगयो, अलि ठुलो भएपछि भात खान परिगयो, अलि ठुलो भएपछि हिँड्न परिगयो, अलि ठुलो भएपछि पढ्न जानु पऱ्यो, अब पढ्न नगए मातापिताले पिट्छन्, पढ्न पऱ्यो, पढ्न गएपछि अलि बढी भएपछि जाहिर खानु पऱ्यो, जाहिर खाएपछि अलि विदेश जानु पऱ्यो, विदेश गएर बिहा गर्नु पऱ्यो, बिहा गरेपछि छोराछोरी हुनु पऱ्यो, घर चाहियो, सम्पत्ति चाहियो, गाडी चाहियो, कति दुःख छ। त्यसरी यो पृथ्वीमा जन्मिनु नै दुःख हो। नजन्मेको भए त दुःखै हुन्थेन। पृथ्वीमा जन्मिनु त जन्मियो, दुःख त भयो, तर कर्म के हो त? हो त्यसो भएर हामी पृथ्वीमा मानव हौँ। सगर मानवले नराम्रो कर्म गर्ने होइन, नराम्रो कर्म नगरी पृथ्वीमा जे जति प्राणीहरू छन् 3 करोड 36 लाख जुनी भुक्तान गर्नै पर्छ। त्यसो भएर पाप र पुण्य भनिएको छ। के हो भनेको पाप भनेको के, पुण्य भनेको के हो? अब हामीले अहिले कलियुगको कसैको पाए 2-4 करोड रुपियाँ खाइदिनु त्यो पाप हो कि पुण्य हो? त्यो होइन, त्यस्तो लामो टिक्दैन। हामीले भन्छौँ कलियुगमा अकुचमा कमाइएको धन सम्पत्ति, शिक्षा, स्वास्थ्य, सन्तानमा काम लाग्दैन। त्यसो भएर कलियुग कलियुग, यो कलियुगमा के छ त भन्दाखेरि देश लुटेर खान नपाएर, देशमा पैसा कमाउन नपाएर के भएछ, विभिन्न व्यक्तिहरूको जन्म भएको रहेछ। तिनका ग्रहहरू पनि त्यस्तै रहेछन्। अनि दुई चारजनाले देश र राष्ट्र के छन् सिद्ध्याएर रहेछन्। अहिले के भयो त परिस्थिति त्यस्तो हो। त्यसो भएर ग्रह राम्रो भयो भने मान्छेको आनी बानी पनि राम्रो हुन्छ, कर्म पनि राम्रो हुन्छ। अब ग्रह राम्रा छैनन्, चिनाव कुण्डलीमा नराम्रो छ अनि मान्छे राम्रो भएर हुन्छ? हुँदैन। त्यसो भएर हात हेराउँदै भाग्य छ भनेर दगुड्ने भइदिए भए त कति पो हुन्थ्यो। हात नहुने पनि भाग्य हुन्छ हो। त्यसो भएर के हुनु भने यी दिनदशा ग्रहहरू, तपाईँहरूका यी दिनदशा ग्रहले नै तपाईँलाई सफल असफल बनाउँछ, ज्ञानी पनि बनाउँछ, ध्यानी पनि, विद्वान पनि बनाउँछ, पराक्रमी पनि बनाउँछ, मूर्ख पनि बनाउँछ, जेल नेल पनि पुर्याउँछ। अब हामी आफै विचार गरौँ, तपाईँ अनुभव गर्नुहोस्। तपाईँ आफै वकिल न्यायाधीश हुनुहुन्छ, तपाईँमाथि मुद्दा आयो, किन आयो? तपाईँले के कर्म गर्नुभएको थियो र आयो त? तपाईँले आफै अनुभव, आफै ज्योतिष हुनुहुन्छ त आफै ज्योतिषलाई पनि मुद्दा मामला आयो, किन आयो त? आउनुपर्ने कारण के थियो त? अब आफै डाक्टर हुनुहुन्छ, आफै डाक्टर हुनुहुन्छ, आफैले ठुलो रोग लाग्यो, किन लाग्यो त? कि डाक्टरलाई रोग नलाग्ने भनेको छ र? छैन। ज्योतिषलाई चाहिँ मुद्दा मामलो नआउने, ज्योतिषका दुनियाँका ग्रह शान्ति गर्ने, आफूलाई नहुने छ र? छैन। समय हो कि समय फेरबदल भयो भने सुनिश्चित हुन्छ। हामीले त के भने तपाईँलाई औषधि चोट टाउको दुखो बिरामी हुनुभयो, औषधि खाएपछि ठिक हुन्छ, छिटो ठिक हुनुहोस् भन्ने हो। अब खेतीपाती लगाउने, बार नहाल्ने, मलजल नगर्ने अनि काट्न गएर हुँदैन। खेती लगाउने, खेती लगाएर एकैचोटि काट्न गएर हुन्छ? हुँदैन नि त। घोगन्ते विद्या धाउन्ते खेती भन्छ नि, कर्म गर्नु पर्यो नि। हो, त्यसो भएर कर्म गर्नुपर्छ। मानव कतिसम्म मूर्ख छ, कतिसम्म ज्ञानी छ भन्ने कुरो अध्ययन गर्ने हो तपाईँले। एउटा अरिगालको गोलो हुन्छ, त्यो एउटा अरिगालको गोलालाई पनि नचलाएसम्म उसले टोक्दैन कि। तपाईँको घरमै लगायो हुन्छ, छतमै लगायो हुन्छ, उसलाई चलायो जिस्क्यायो कसैले भने मात्र तपाईँलाई टोक्छ, नत्र टोक्छ? टोक्दैन। ऊ पनि कति अनुशासनमा बसेको छ, उसले पनि केही नचलाएसम्म टोक्दैन, केही पनि गर्दैन। जस्तै एउटा हात्ती पनि एउटा सानो साङ्लोले बाँधेपछि अडिएको छ, कति अनुशासनमा छ। ऊ भोक लाग्यो, तिर्खा लाग्यो भने कराउँछ, डुड्डाउँछ जनावर पनि, तर त्यो किलो दाम्लो चुटालेर भाग्दैन, हिँड्दैन, नराम्रो कर्म गर्दैन, कति अनुशासनमा बसेको छ। एउटा चिडियाखानामा लगाएर राखेको बाघ भालु पनि के छ, कति अनुशासनमा बसेको छ। मैले के गर्नुहुन्न, मलाई खाना दिन्छ, लाउन दिन्छ, म यहाँ बस्नुपर्छ भनेको छ। तर मानिसले के गरेको छ थाहा छ? मौका आएपछि गरिब भनेको छैन, धनी भनेको छैन, सानो भनेको छैन, ठुलो भनेको छैन, के के गरेको छ, के के गरेको छ। चाहिने काम पनि गरेको छ, नचाहिने काम पनि गरेको छ, देश राष्ट्र नै खत्तम बनाएको छ, अथाह धन सम्पत्ति जोडेको छ, इज्जत मान प्रतिष्ठा समस्या बनेको छ, भाग्नु परेको छ, घर छोड्नु परेको छ, लुकेर हिँड्नु परेको छ। त्यो समय परिस्थिति तपाईँको चिना कुण्डलीमा ग्रह छ अनि कसलाई दोष दिने? त्यो दिएर भयो त साध्य भएन नि। त्यसो भएर हामीले भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ है, हेर्नु होला। रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन, सदनको मान्छेलाई सडकमा पनि झार्छ, नआत्तिनु होला, ग्रहका योगहरू हुन्, सहनीका सय बुद्धि हुन्छन् भन्छौँ हामी। सहनुपर्छ, के के देखिन्छ, के के देखिन्छ, विचित्र देखिन्छ। त्यसो भएर कलियुग हो, कलियुगमा आँखाले देख्दै नदेखेका घटनाहरू देख्न पाइन्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुन्न पाइन्छ। कलियुगमा महिला पुरुष, पुरुष महिला बन्ने छन्। के त गाई बाख्रामा, बाख्रा कुखुरामा परिणत हुनेछ, कलियुग उत्पन्न हुनेछ। पुरुष र महिला, महिलामा पुरुष, पुरुषमा महिलाको काम हुनेछ भनेको छ नि। हो, त्यसो भएर यो प्रकृति, दैवी प्रकोप, यी महामारी, यी ग्रह, यो कलियुग। त्यसो भएर कलियुगमा समय बहुत डेन्जर आउँछ। सही कर्म गर्दै जानुहोस्, तपाईँलाई केही हुँदैन। तर गलत कर्म गर्नुभयो, गलत कार्यमा लाग्नुभयो र अकुचमा धन सम्पत्ति कमाउन थाल्नुभयो, तपाईँको शिक्षा, स्वास्थ्य, सन्तान हानि नोक्सानी हुन्छ। कलियुगमा अहिले परापूर्व कालको जस्तो होइन। अहिले तपाईँले गरेको उपभोग, तपाईँले कमाइएको कालो धन आफैले उपभोग नगरेर तपाईँको इज्जत मान प्रतिष्ठा समस्या आएर समस्या बन्छ। त्यसो भएर बुझ्नुपर्छ, सबभन्दा सजिलो र सबैभन्दा राम्रो भने बिहान बेलुका खाना लाउनु पुग्यो भने त्यहीमा सन्तुष्ट। तपाईँले मागेर खानु परेन, कसैले दिएर खानु परेन, तपाईँले खाना लाउनु पुगेको छ भने तपाईँ त्यसैमा सन्तुष्ट हुनुहोस्, तपाईँको आनन्द हुन्छ। अथा रात दिन चिन्ता पिर नगर्नुहोस्, दौडधुप नगर्नुहोस्। अब भएकालाई भएर चिन्ता छ, नभएकालाई नभएर चिन्ता छ जिन्दगीमा। अब भएकालाई कसरी लुकाउने, कसरी कमाउने, कसरी अझ बढाउने भन्ने चिन्ता छ। समयमा खानु पनि छैन, सुत्नु पनि छैन। अब नभएका मान्छेलाई कसरी हुने भन्ने चिन्ता छ। त्यसरी यो जीवन भनेको चिन्तै चिन्ताको जीवन हो। त्यसो भएर चिन्ता गर्नु व्यर्थ छ। त्यसो भएर हामी त भन्छौँ छ सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस्। त्यसो भएको कारणले ज्योतिषलाई हेराउँदैमा ज्योतिषले खाना लाउन दिने होइन। ज्योतिषले त आज भयो हेराउन आउनुहोस्, भोलि भयो हेराउन आउनुहोस्, बर्तु कति छ धन सम्पत्ति ल्याउनुहोस् भन्ला, राम्रो काम गर्दैन। त्यसो भएर आफूले कतिसम्म हेराउने, कतिसम्म बुझ्ने, कुन ग्रह चल्दैछ कति हो त्यो बुझ्ने हो। सधैँभरि हेराएर भाग्य बन्ने भए त म ज्योतिष हुँ, यहाँ टेलिभिजनमा दिनकै कार्यक्रम चलाउँछु, मेरो भाग्य त बन्नुपर्ने हो त किन बने होइन। कति मात्र बुझ्ने भन्ने कुरो हो कि। दुनियाँका दिन दशा ग्रह नक्षत्र हेराउँछ, आफ्नो के अरे होला, आफू के बने होला भन्नु होला नि होइन। अब म के त ज्योतिष शास्त्रतिर गएँ कि म राजनीतितिर, व्यापारतिर, जागिरतिर गइनँ नि त। हो, त्यसो भएर सबै कुराहरू आफूलाई कति चाहिन्छ, कति आवश्यक हो। जस्तो मान्छेको आहारा कति हुन्छ, कति खान्छ, बढी खाएपछि के हुन्छ, पाचन प्रक्रिया समस्या हुन्छ। कम खायो भने के हुन्छ, अघाउँदैन। त्यस्तै घाँटी हेरेर हाड निल्नुपर्छ कि आफ्नो जीवनमा। दिनभरि 1000 रुपियाँ काम गर्ने, 10,000 खान मागेर हुन्छ, हुँदैन। त्यस्तै कर्महरू हुन्। त्यसो भएर सही कर्म गर्नु होला, राम्रो हुन्छ। हेर्नुहोस् शिक्षा, सन्तान, स्वास्थ्यमा। र नराम्रो गर्नु भने जिन्दगीमा आफैले त्यो कर्मको फल भोग्नुपर्छ। त्यसो भएर हामी राजनीति गर्ने मान्छे हुनुहुन्छ, व्यापार गर्ने मान्छे हुनुहुन्छ, खेती किसानी गर्ने मान्छे हुनुहुन्छ, पशु चौपाया गर्ने, सबैले आफ्नो कर्म अनुसारको सही कर्म गर्नुपर्छ। त्यसो भएर के हुन्छ भने जरा नभएको रुख पल्टिन्छ। त्यसो भएर यी नेताहरू हिजो बिहान खाना लाउनु नपाएर, चप्पल लाउनु नपाएर दगुरेका मान्छे हुन्, अहिले फेरि दगुर्नु पर्ला जस्तो छ गाउँघरतिर। किन? समय त्यस्तै आउँदैछ। त्यो सबैको समय त आयो नि। हो, त्यसो भएर त्यो आफूले विचार गर्नु होला। किनभने यी दिन दशा ग्रह हुन्छन्, ग्रहले जुनसुकै व्यक्तिलाई पनि ठुलो सानो, गरिब धनी, क्रिस्चियन मुस्लिम हिन्दू केही भन्दैन, ग्रहका योगहरू हुन्। यिनै ग्रहका योगहरूले मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ। यसै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढोको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गतेर तारिक अनुसार जन्मोत्सव मनाउने अष्टमी दर्शक बिना अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून्। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।